प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स, हामी सबैजनाले एकदम।
सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाइले मलाई रोज्नु भएको होला।
ऱ्याङ्किङ हुँदै गर्दा जाँदै गर्दाखेरि अझै त्योभन्दा बेटर फिल्मलाई को कथालाई जस्टिफाई गर्ने टाइटल चाहिँ कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसरी टाइटल चेन्ज भयो।
बारदली नभएको भए पनि बारदलीले अभियसली धेरैजनाको मेकर्सहरू, धेरैजनाको आँखामा चाहिँ पऱ्यो जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बारदली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
भिडभाड लाग्छ। पहिलो चलचित्रबाट नै यो सफलता प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै बधाई र आगामी दिनको शुभकामना पनि छ। त्यसै गरी म यस चलचित्रका कार्यकारी निर्माता
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
भिडभाड लाग्छ। पहिलो चलचित्रबाट नै यो सफलता प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै बधाई र आगामी दिनको शुभकामना पनि छ। त्यसै गरी म यस चलचित्रका कार्यकारी निर्माता केदार भूषालज्यू अघिल्लो रोमा आउन अनुरोध गर्छु। अहिले फिल्ममा खटाउँछु, अहिले अघिल्लो रोमा आउनको लागि अनुरोध गर्छु। त्यसै गरी यस चलचित्रका डिस्ट्रिब्युटर द्वय हुनुहुन्छ, वितरक द्वय प्रदीप धामी, त्यसै गरी आशिष तामाङज्यू, यहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पोस्टर डिजाइनर रोयल भीमसेनज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। अघिल्लो रोमा आसन ग्रहणको लागि हार्दिक निवेदन छ। चलचित्र पत्रकार सङ्घका महासचिव रघुनाथ सापकोटाज्यू लगायत जति पनि सङ्घबाट उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। साथसाथमा अन्य चलचित्र पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी हामीमाझ सबैभन्दा हामीसँग हामीलाई सधैँ मार्गदर्शन गर्ने, हामीलाई सधैँ पत्रकारितामा पहिलादेखि आजसम्म निरन्तर चलचित्र पत्रकारितामा रहेर हामीलाई मार्गदर्शन गर्ने आदरणीय डब्बु छेत्री दाई, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थितिको लागि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा अनन्य मित्र र केही अगाडिसम्म चलचित्र पत्रकारितामै सक्रिय तर प्रेस मिटमा हामीले भेट्न पाएका छौँ र उहाँ नेपाली चलचित्रको शुभचिन्तक हुनुहुन्छ। पोखरामा प्राय गरी पहिला पहिला चलचित्रका कार्यक्रमहरू हुँदा उहाँ नै फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्थ्यो। कार्यव्यस्तताले अहिले उहाँलाई अलिक कम भेट्न थालिएको हो। अपिललाई धेरै स्वागत र धन्यवाद पनि छ उपस्थितिको लागि र अन्य उपस्थित सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र विकास सर आइपुग्दै हुनुहुन्छ होला, लेखक विकास सुवेदीज्यू, उहाँ आइसकेपछि हामीले उहाँलाई अगाडि बोलाउनेछौँ, उहाँ आउँदै हुनुहुन्छ। अब खासमा कसरी कार्यक्रम गरौँ भनेर म तपाईँहरूलाई नै सोध्छु। पहिला यताबाट बोलेर जाउँ या सिधै प्रश्न उत्तर जाउँ, पहिला उहाँहरूका कुरा सुनौँ त्यसपछि अगाडि जाउँला भन्ने मलाई लागेको छ। संक्षिप्तमा उहाँहरूका कुरा सुनौँ, उहाँहरूका कुरा सुनिसके पछाडि अनि तपाईँहरूका जिज्ञासा र उहाँहरूको उत्तर त हाम्रो आजको मुख्य उद्देश्य नै हो। सबैभन्दा पहिले म निर्माताज्यूबाट जान चाहन्छु। निर्माता महेन्द्र अधिकारीज्यूलाई यो चलचित्र बनाउनुको उद्देश्य र अर्को विशेष कुरा त सर र यो उहाँहरूको दोस्रो सहकार्य कुमारी हो। यो चलचित्रमा आउनुको उद्देश्य, लगानी गर्नुको उद्देश्य नयाँ कलाकारहरू दुवैजनालाई विश्वास गरेर करोडौँ लगानी यहाँहरूले लगानी गर्नुको उद्देश्य सहित आफ्ना कुराहरू राखिदिनुको लागि म महेन्द्र सरलाई अनुरोध गर्छु।
धन्यवाद हाम्रो जीवन पराजुली सर। म यस चलचित्रको निर्माता महेन्द्र अधिकारी, उपस्थित सम्पूर्ण मेरा वरिष्ठ पत्रकार, चलचित्र पत्रकार साथीभाइ तथा सम्पूर्ण फिल्मकर्मीहरूलाई चाहिँ नि स्वागत छ। फर्स्ट अफ अल यो चलचित्र बन्नुभन्दा अगाडि पहिला एउटा सानो मेरो आफ्नो भनाइ, चलचित्रप्रति मेरो आफ्नो एउटा पुरानो छुट्टै धारणा थियो। पहिल्यैदेखि एउटा प्रोफेसनली कुनै काम गरौँ भन्ने थियो। चलचित्रको थ्रुबाट एउटा समाजको ऐना हजुरहरूको सामु लिएर आउँ भन्ने एउटा इच्छा थियो। यही क्रममा मैले चाहिँ अरू मेकरहरू नभेटेको पनि होइन, तर हाम्रो दिनेश सरसँग चाहिँ नि मेरो अलिकति बढी नै झुकाव थियो। उहाँको पछिल्लो चलचित्रहरू मैले हेरेको थिएँ, उहाँको म अलिकति फ्यान पनि हो। उहाँको सङ्गीत, उहाँको कथावस्तुहरू अलिक मलाई मन पनि पर्थ्यो। यही क्रममा चाहिँ नि उहाँसँग भेटेर मैले प्रकाश चलचित्रमा उहाँले एउटा सिनेमा बनाउनु भयो, जसलाई यो इन्डस्ट्रीमा मेरो त्यति एक्सपिरियन्स नभए पनि उहाँले मलाई दिनुभएको यो योगदान म कहिले बिर्सिन्न। तथा हजुरहरूकै सहयोगले गर्दा प्रकाश चलचित्र सफल हुन पुग्यो। अनि त्यसपछिको अर्को मेरो सानो कुरा के भने फिल्म बनाउने कुरामा चाहिँ नि प्रकाश जतिकै फिल्म अर्को पनि बन्नुपर्छ भन्ने लागिरहेको थियो। के गर्ने त भन्ने कुरामा साथीभाइहरूको एउटा सानो सुझावले चाहिँ नि अब गरेपछि चाहिँ नि अलिकति त्योभन्दा डिफ्रेन्ट गर्ने कि भन्ने कुरालाई चाहिँ नि सरले राख्नुभयो। यही क्रममा चाहिँ नि कुमारी चलचित्र बनाउने हाम्रो निर्णय भयो। सिनेमा त बनाइन्छ, सिनेमा।
भनेपछि आफ्नो जीवन नै अर्पण गर्नुभएका, आजसम्म उहाँले अर्को काम गरेको मलाई थाहा छैन। 19 वर्ष पहिला भेटे हो मैले उहाँलाई, 17-18 वर्ष पहिला, 19 वर्ष भयो भेटेको, चिनेको। त्यहाँदेखि आजसम्म मैले बरु कति कुराहरू गरेँ होला बाँकी चलचित्रभित्र, चलचित्र पत्रकारिता बाहेक यहाँहरूले पनि धेरै कामहरू पनि गर्नुभयो होला, कहिलेकाहीँ यताउता भइन्छ होइन। तर दिनेश राउतलाई कहिले पनि हामीले चलचित्रभन्दा दोस्रो काम गरेको, कलामा पनि चलचित्र नै, फेरि कलाका विभिन्न पक्षमा पनि चलचित्र नै, एउटा महत्त्वपूर्ण उमेर, महत्त्वपूर्ण समय, 14 वर्षको उमेरदेखि चलचित्रमा होमिनुभएका उहाँ आज नवौँ चलचित्र कुमारीसम्म आइपुग्दाखेरि थुप्रै सम्झना लायक, लगभग सबै सम्झना लायक चलचित्रहरू उहाँले नेपाली चलचित्र उद्योगलाई दिनुभएको छ र रात दिन नभनिकन चलचित्रलाई राम्रो बनाउनको लागि लागि पर्नुहुने, अझ नजिक भएर काम गर्दाखेरि उहाँले काम गर्ने स्टाइल देखेर हामी आफै आत्तिन्छौँ। उहाँ सुत्नुहुन्न, काम नसकिकन उहाँलाई निन्द्रा लाग्दैन र चलचित्र आज पनि सबै पठाएर हलमा पुर्याएर केडिएम पनि खुलेको इमेल आइसकेको छ अनि बल्ल यो कार्यक्रममा उहाँ आउनुभएको छ होइन। हामी पूर्व गयौँ, उहाँ चलचित्र फाइनलमै व्यस्त हुनुहुन्थ्यो, उहाँलाई नलिई गयौँ। अब यस्तो व्यक्ति सायदै चलचित्र क्षेत्रले भेट्छ र हामीले उहाँ जस्तो व्यक्तित्वलाई भेटेका छौँ। अब यस चलचित्रको विषयमा आफ्ना कुराहरू पत्रकारहरू समक्ष राखिदिनको लागि दिनेश राउत सरलाई हार्दिक निवेदन गर्छु।
हजुर धन्यवाद। अब मेरो विषयमा त तपाईँले कम्प्लिटली भनिदिइहाल्नुभयो। मैले खास मेरो यसरी भन्नुभयो कि जति म जे गर्छु त्योभन्दा अलिक बढी नै भन्नुभयो जस्तो लाग्छ। तर क्लियर कुरा चाहिँ के हो भने मैले सिनेमाभन्दा अर्को कुरा देख्दिनँ मेरो आफ्नो जीवनमा। बाँचुन्जेल सिनेमा नै गर्न पाए हुन्थ्यो भन्ने रहर चाहिँ छ, इच्छा चाहिँ छ। अब खासमा अब खासै धेरै कुराहरू अहिले बोल्न मलाई त्यति त्यो एउटा जाँगर पनि आइरहेको छैन, किनभने कोही कसैको अनुहारमा त्यो एउटा स्माइल देखिरहेको छैन होइन। तपाईँ हामी सबै एउटा दुःख क्षणमा छौँ। त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य त हाम्रो यो सिनेमा फ्राइडेबाट रिलिज हुँदैछ, उहाँहरूसँग मिडियाका साथीहरूसँग यसरी प्रत्यक्ष इन्ट्रेक्सन भइराखेको थिएन। त्यो हिसाबले इन्फर्मल्ली भए पनि यो इन्ट्रेक्सन राखौँ भन्ने हिसाबले हामी यहाँ उपस्थित छौँ। सिनेमा लभ स्टोरी जनराको हो। धेरै पछि मैले साथीभाइको सल्लाह, तपाईँहरू मिडियाकर्मीहरूको पनि नजिकको साथीहरूको सल्लाह अनुसार यो सिनेमा गरेको हो। गर्दाखेरि चाहिँ हिजो मेरो लभ स्टोरी जनरामा जुन खाले मेरो अन्डरस्ट्यान्डिङ थियो, आजको दिनमा डेफिनेटली सिनेमा गरे सँगसँगै मेरो आफ्नो सिनेमाप्रतिको बुझाइ पनि केही मात्रामा फरक भएको होला। त्यो हिसाबले हिजो गरेको मैले गरेको लभ स्टोरी सिनेमाभन्दा केही न केही डिफ्रेन्स यसमा भेट्नुहुनेछ जस्तो लाग्छ। सिनेमाप्रतिको एउटा अन्डरस्ट्यान्डिङको कारणले पनि आजको दिनसम्म आइपुग्दाखेरि त्यो हिसाबले अब 2 दिनपछि सिनेमा लाग्दैछ। तपाईँहरूले यो सिनेमालाई हेरेर साथ सपोर्टको अपेक्षा राख्दछु। त्यही नै हो। Thank you so much.
Thank you. Aakriti Rajbhandari, उहाँको हामी कुरा सुनौँ।
नमस्ते सबैजनालाई, म कलाकार आकृति राजभण्डारी। सो कुमारी मुभी चाहिँ मेरो डेब्यू मुभी हो होइन। कति मैले उहाँले भन्नुभएको जस्तो फर्स्टमा म्युजिक भिडियो गरेँ, त्यस्तै पनि एकदमै राम्रो रेस्पोन्स मैले अडियन्सबाट पाएँ। अनि फर्स्ट मुभी चाहिँ मैले आफूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, कस्तो मुभी गर्छु होला भनेर धेरै सोच्थेँ। अनि पछि चाहिँ हाम्रो टिम यहाँबाट आउनुभयो अनि दिनेश राउतजीको फिल्म भन्नुभयो, लभ स्टोरी भन्नुभयो, मलाई एकदमै खुसी भएँ म। अनि क्यारेक्टर बुझ्दै जाँदाखेरि पनि मलाई त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि यो मुभी त मैले गर्नै पर्छ जस्तो भएर, प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ होइन यो मुभीमा। सबैजना आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्न थालिसक्यो अहिले। सबैजना धन्यवाद हजुरहरू आइदिनु भयो। आजसम्म हाम्रो मुभी, हाम्रो गीतहरूलाई यति माया पाएको छ। I hope अब माघ 23 गते हाम्रो रिलिज हुँदैछ, हजुरहरूले त्योभन्दा अझै माया दिनुहुन्छ भन्ने हाम्रो एकदमै धेरै होप छ। सो त्यही नै हो। Thank you so much.
Thank you Aakriti. नयाँ कलाकार जस्तो थिएन र कोही पहिलोचोटि आइरहेको छ जस्तो पनि कहीँ पनि हामीलाई त्यो अनुभव दिलाउनु भएन। किन भन्दा उहाँहरू यति युज टु हुनुभएछ कि उहाँहरूसँग होइन एकदमै हामी त अब धेरै, म स्पेसल्ली धेरै कलाकारहरूसँग बाहिर हिँड्छु, प्रमोसन टुरहरूमा हिँड्छु, त्यतिखेर जस्तो माया पुरानो कलाकारहरूलाई दिनुहुन्थ्यो उहाँहरूलाई पनि त्यस्तै नै त्यही लेभलको नै त्यो प्रेम दर्शाउनु भएको थियो। त्यो एउटा यहाँहरूको क्षमता अहिले आइरहेका कुराबाट पनि देखिसकेका छ र चलचित्रपछि त त्यसको कहाँसम्म खड्का जसलाई त लटरी नै लागिसक्यो हिजै है, फेरि होइन एउटा फिल्म रिलिज नहुँदै अर्को बिग ब्यानरमा उहाँ प्रवेश पनि गरिसक्नु भएको छ। अबको क्रममा नायक अभिषेक खड्का।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। ठ्याक्कै आजै रुगा लाग्यो मलाई अलिकति, मेरो स्वरको लागि अलिकति माफ पाऊँ, अलिकति राम्रो सुनिरहेको छैन भने। म फिल्म स्टुडेन्ट हो अनि I'm an actor. अनि अब हजुरहरू सबैलाई एकैचोटि कहाँबाट आयो मान्छे भन्ने भइरह होला, तर मैले 5 वर्ष जति भयो अभिनय गर्न थालेको। 5 वर्ष जति भयो अभिनय गर्न थालेको। मैले अनुप सर एक्टर स्टुडियो अनुप बराल सरसँग सिकेँ। OIA originality in acting by Sudam CK in Kaushi theatre. अनि म फिल्म प्लस टूदेखि पढिरहेको थिएँ र अहिले म ब्याचलर थर्ड इयरमा छु। अनि तर यति छिटो लिड रोल पाउँछु भन्ने एक्सपेक्टेसन चाहिँ अलिक थिएन। म तर माइन्डसेट चाहिँ सानैदेखि बनाइसकेको थिएँ कि म एक्टरै बन्छु। अनि अब अलिक फेमसँग चाहिँ एकदमै स्ट्रगल गर्छु, किनभने मैले अफकोर्स सबै एक्टर्सहरूको स्ट्रगल स्टोरी सुनेर आएको हो। म पनि अब गर्नु पऱ्यो लाग्छु, म जति सानो रोल भए पनि म आफ्नो फुल अन दिन्छु। फिल्म मेकर्सहरूको आँखामा, अडियन्सहरूको आँखामा, तपाईँहरूको आँखामा नोटिसेबल हुन्छु, त्यसपछि लिड रोल हान्ने हो भनेर सोचिरहेको थिएँ। र एकैचोटि यसरी आउँदा चाहिँ म एकदमै ग्रेटफुल छु। I think सबै अब युनिभर्सलाई पनि म एकदम मान्छु, भाग्यको कुरा पनि हो, ट्यालेन्ट सँगसँगै सबै कुरा अलाइन भएर आएको छ। अनि I'm very happy. अनि thank you for being here everyone.
Thank you Abhishek. हाम्रो ट्रेलर रिलिज कार्यक्रम भृकुटी मण्डपमा दसौँ हजार दर्शकहरूलाई साक्षी राखेर हामीले खुला स्थानमा ट्रेलर रिलिज गऱ्यौँ। त्यो पनि सम्भवतः दाबी त म गर्दिनँ, तर सम्भवतः त्यो लेभलको ट्रेलर रिलिज कार्यक्रम पहिलो नै थियो होला। त्यो क्रम र आजसम्म आइपुग्दा र हलहरूले बुकिङ खोल्नु भएको छ, धेरै हलहरूले खोलिसक्नु भएको छ, कति बुकिङ आउन बाँकी छ र हलहरूले गरेको विश्वास बुकिङ हेर्दा थाहा हुन्छ। यति धेरै सोजहरू दिनुभएको छ होइन, त्यो सोजहरू सबै भरियो भने त बबालै हुन्छ।
र आशा छ, फेरि त्यो विश्वास पनि छ यो टिमलाई। अब यति भन्दै म तपाईँहरूतर्फ जान्छु। अब तपाईँहरूको जिज्ञासा।
फिल्मको परिचय पनि चाहिँदैन होला, होइन? चाहिन्छ होला। दिनेश सरको त झन् सबैभन्दा पुरानो साथी न पर्छु म।
फरकको नामै काफी।
हजुर, जस्तो नि मैले नै यसको केही कुराहरू रिलिज गरेको थिएँ, तर तपाईँहरूको अत्याधिक प्रेसर आएको कारणले मैले त्यो केही बेरमा पोस्ट डिलिट गरेको थिएँ क्या। यो फिल्म अनाउन्स हुनुभन्दा सायद एक दुई दिन अगाडिको कुरा हुनुपर्छ। सयपत्री भनेर चाहिँ फिल्मको नाम राख्नु भएको थियो होइन, एक्कासी अनि फेरि कुमारी बनेर आयो क्या। अब त्यो टाइटल र यो टाइटल आकाश जमिन फरक छ जस्तो लाग्छ क्या मलाई। कथा त त्यही थियो होला, प्रस्तुति त्यही थियो होला, कलाकारहरू उहाँहरू नै हुनुहुन्थ्यो होइन। अनि कसरी नाम परिवर्तन हुन गयो अनि तारतम्य कसरी मिल्छ त? सयपत्री भनेर त्यत्रो कति महिना अगाडिदेखि सोचेर लक गर्ने विचार गर्नुभएको थियो होइन। धेरै ठाउँमा त्यही प्रपोजल लेटरहरू पनि गएका थिए सयपत्री भनेरै होइन। यो 100% हो, किनभने प्रमाण मैले हेरिसकेको थिएँ। यसलाई अलिकति खुलाउनुहोस् न।
यस्तो छ, अब तपाईँले जुन पत्ता लाग्नु भएको कुरा त ठिकै हो। त्यसको लागि मैले तपाईँलाई फोन गरेर पनि रिक्वेस्ट गरेको थिएँ, यो चाहिँ अहिले हटाउँदा राम्रो हुन्छ होला स्ट्याटस, किनभने हामीले अफिसियली अनाउन्स एउटा हाम्रो आफ्नो एउटा प्लान छ, त्यो अनुसार गर्ने भएको हिसाबले चाहिँ अहिले ठ्याक्क आइदिँदाखेरि राम्रो भइदिँदैन भनेर भनेको पनि थिएँ। पछि त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता भइसकेको छ। हाम्रो दर्ता हुनुभन्दा अगाडिको त्यो प्रोसेसको टाइममै चाहिँ स्क्रिप्ट राइटिङको टाइममै एउटा वर्किङ टाइटलको हिसाबमा सयपत्री राखिएको थियो। त्यही चिज तपाईँले थाहा पाएर लेख्नुभयो। त्यो वर्किङ टाइटल मात्रै थियो राइटिङको टाइममा। अनि राइटिङ हुँदै गर्दा जाँदै गर्दाखेरि अझै त्योभन्दा बेटर फिल्मलाई को कथालाई जस्टिफाई गर्ने टाइटल चाहिँ कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसरी टाइटल चेन्ज भयो, त्यही नै हो। अब टाइटलको सयपत्री र कुमारीको डिफ्रेन्सेस चाहिँ डेफिनेटली छ होइन, त्यो तर त्यो कसरी हुन गयो भनेर थाहा पाउनको लागि चाहिँ म जहाँसम्म लाग्छ फिल्म हेरिसकेपछि कन्भिन्स हुन्छ जस्तो लाग्छ। राइटिङकै क्रममा त्यो अलिकति फिल्मको न्यारेटिभ चेन्ज भएर पनि टाइटल चेन्ज भएको हो, त्यो हिसाबले।
हेलो, मेरो नाम चाहिँ रघुनाथ छु, लामो समयदेखि चलचित्र पत्रकारिता गरिरहेको छु। मेरो दुईवटा प्रश्न छ, एकैचोटि सघाउँछु। निर्माताज्यूलाई एउटा प्रश्न, निर्देशकज्यूलाई एउटा प्रश्न। निर्माताज्यूलाई पहिलो प्रश्न, तपाईँको बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो दोस्रो चलचित्र प्रकाश र कुमारी, त्योभन्दा अगाडि एउटा अर्को चलचित्रमा पनि तपाईँ निर्माता हुनुहुन्थ्यो, तपाईँको त्यो हिसाबले तेस्रो चलचित्र भयो होइन। तेस्रो चलचित्रमा आइपुग्दाखेरि तपाईँलाई हामीलाई लागेको डर, तपाईँलाई नलागेको डर हुनसक्छ। तपाईँले पैसा थोरै मात्र भए पनि दुईवटा फिल्ममा गुमाउनु भएको छ, सफल चलचित्र प्रकाश भए पनि आर्थिक रूपले तपाईँले गुमाउनु भएको छ भन्ने हामीले बुझेका छौँ। तेस्रो चलचित्र कुमारी बनाउँदै गर्दा तपाईँले बजेटिङको हिसाबमा जति खर्च गर्नुभयो त्यो रिटर्न ल्याउनलाई कतिको सम्भावना छ, म यसरी गर्छु भन्ने प्लानिङ कतिको गर्नुभएको थियो र कतिको ढुक्क हुनुहुन्छ लगानीमा? तपाईँ बचेपछि तपाईँले चौथो चलचित्र बनाउनुहुन्छ र चलचित्रलाई अझ चलायमान गर्नुहुन्छ, तेस्रो चलचित्रमा तपाईँले बच्ने आधार कतिको बनाउनु भएको छ, तपाईँलाई प्रश्न। यसै गरी म निर्देशकज्यूलाई अर्को एउटा प्रश्न सोध्छु अनि अरूलाई पालो दिन्छु। डाक्टर साहबलाई प्रश्न चाहिँ मेरो के हो भने तपाईँले कुमारी नयाँ कलाकार लिएर काम गर्नुभयो, त्यो एकदमै राम्रो हो, इन्डस्ट्रीमा नयाँ कलाकारको आवश्यकता छ, दुवैजनालाई स्वागत छ। तर तपाईँले जसरी देशभरि कन्सर्टहरू गर्दै गर्दा सुरुवातदेखि जुन घोषणा अघि जीवनजीले धेरै भन्नुभएको कुरा घोषणामा ठुलो गर्दै, ट्रेलर रिलिज ठुलो गर्दै धेरैवटा कार्यक्रम गर्दै आउँदा दुईजना कलाकारको चलचित्र कुमारीको भन्दा गायक सङ्गीतकारको ब्रान्डिङ बढी गर्नुभयो कि भन्ने पनि कता कता लाग्छ। त्यस्तो चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँहरूको ब्रान्डिङ र उहाँहरूको ब्रान्डिङको विषयमा थोरै बताइदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। पहिला मेरो विचारमा सफल र असफल भनेको सधैँ फाइनेन्सियलीले हुँदैन, एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा मलाई आफूलाई फिल भएको, त्यो लेभलमा मलाई सेटिस्फाई बनाए। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ नि त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियल्ली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन त्यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ। सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
अभिषेकजीलाई,
निर्देशकज्यूलाई पनि प्रश्न थियो होला रघु सर। प्रचार प्रसारको क्रममा चाहिँ
ए हामीले जुन खाले प्रमोसनको माध्यम अपनायौँ कन्सर्ट, देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर, अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer Care Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केयर सिंह चिनिनु अथवा केयर सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा केयर सिंह एज अ गायक सिङ्गर चिनिरहँदाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ मलाई।
अर्को प्रश्न थियो।
अभिषेकजी कति खुसी हुनुहुन्छ होला है, फिल्म रिलिज नहुँदै अर्को फिल्म बजारमा हल्ला आइसक्यो, त्यही माथि पनि हरिवंश आचार्यज्यूसँग है।
एकदमै खुसी छु नि म।
यो कुरा देख्दाखेरि आकृतिजीलाई के लाग्यो? अभिषेकजीले फिल्म पाउनुभयो होइन, तपाईँले चाहिँ अहिले अफर प्राप्त गर्नुभएको छ कि छैन? सँगसँगै गीत त फिल्म त तपाईँहरूकै हो, गीत त तपाईँहरूको हिट भएको छ होइन, तपाईँलाई चाहिँ कोही मेकरले अफर गर्नुभएको छ कि छैन?
तिमीहरू त कङ्ग्रेचुलेट गर्नुभएको रहेछ। मलाई त यस्तो हुन्छ, ऊ र म सँगै डेब्यू गऱ्यो होइन, उसको सक्सेस मेरो सक्सेस त्यसरी कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन होइन। के भन्छ, लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, म त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि उसको नयाँ मुभी साइन हुँदाखेरि त म त एकदमै खुसी छु। सो उसलाई आयो मलाई आएन त्यस्तो दुःख गऱ्यो भने त यो इन्डस्ट्रीमा त एक दिन पनि टिक्दैन होला।
तपाईँले चाहिँ अफर प्राप्त गरेको नगरेको
ए मेरो अफर
अथवा यहाँ छोडेको यो यसको रिजल्टमा योभन्दा गर्नुपर्छ भन्ने केही लागेको छ कि के छ?
फेरि भन्नुहोस् त।
अफर आएको छ कि छैन भनेर, जस्तो अभिषेकको त साइनै भइसकेको छ, तपाईँको चाहिँ अफर छ कि छैन
ए हजुर हजुर, आएको छ, आएको थियो पनि आएको छ पनि, त्यो अब बिस्तारै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि छ, भित्रभित्र कुरा भइरहेको छ।
हजुर त्यस्तै भनौँ।
तपाईँ त्यहाँ अन गर्नु आउँछ होला।
मेरो प्रश्न चाहिँ यसका निर्मातालाई, हुन त अब नेपाली फिल्ममा अब झन्डै झन्डै 50 करोड कमाउने फिल्म पनि छ। यस अवस्थामा यो फिल्मको लगानी कति हो होइन, यसले चाहिँ आफ्नो थिएटिकल रिलिजबाट लगानी उठाउने नउठाउनेमा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ? अब अहिले बजारमा चर्चा चलेअनुसार फिल्म धेरै ओभर बजेटिङ भयो भन्ने छ होइन, त्यस हिसाबले चाहिँ तपाईँ निर्मातालेका रूपमा के सोचिरहनु भएको छ यसबारेमा?
धन्यवाद प्रश्नको लागि भाइ।
सिनेमाको अहिलेको एभरेज लगानी भनेको मिनिमम 3 करोड छ। त्यसमा मिनिमम 3 करोड छ, किनभने सिनेकर्मीहरू हजुरहरू नै हुनुहुन्छ, हामी नै छौँ होइन। अहिलेको अब कम्प्रोमाइजको जमाना हुँदैन। हेर्नु, अब प्रोफेसनली काम गर्दाखेरि लाग्ने कस्ट अहिलेको मैले आफूले, म आफै पनि एकदम प्रत्यक्ष यो प्रोजेक्टमा जोडेको छु। एभ्रिडे मेरो यो कस्ट सम्बन्धी होइन, कस्ट मिनिमाइज सम्बन्धी मेरो सधैँ डिस्कसन हुन्छ। अहिले हेर्नु न, आर्टिस्टदेखि लिएर इक्विपमेन्टदेखि लिएर हरेक चिजको एउटा लगानीको एउटा स्ट्यान्डर्ड त भ्यालु त हुन्छ नि। हामी सिनेकर्मी एज अ निर्माता म आफैले नै टाइट बजेटमा काम गर्न थालेँ नि, इन्डस्ट्री कसरी अगाडि बढ्ने, हाम्रो ग्रोथ कहिले हुने? स्यालेरी दिनैपर्छ, स्यालेरी पनि एउटा स्ट्यान्डर्ड स्यालेरी दिनैपर्ने हुन्छ होइन। अब हाम्रो स्पेसली हाम्रो टिमको चाहिँ नि एउटा सिद्धान्त छ, के छ भने हामी एउटा एटलिस्ट एउटा स्ट्यान्डर्ड बजेटमा काम गरौँ। प्रमोसनको लागि अहिलेको एउटा चाहिँ इसेन्सियल टुल्स भनेको बजेटै हो। त्यसको बजेट भनेको मिनिमम पनि 80देखि 1 करोड सरी 80 लाखदेखि 1 करोड स्पेन्ड गर्नै पर्छ। अब कोही कोहीले भन्छन् 1 करोडमा सिनेमै बन्छ भनेपछि अब त्यो त मैले मेरो जानकारीमा नभएको कुरा हो त्यो। मेरो यो सिनेमाको बजेट भनेको टेन्टेटिभ लगभग 4 करोड जस्तो पुग्छ। Thank you so much.
मेरो क्वेसन है, मेरो आवाज लाउडै छ तर माइक चाहिँदैन होइन। तर मेरो क्वेसन चाहिँ आकृतिजीलाई हो। उहाँलाई मुभी इन्डस्ट्रीमा फर्स्टमा त ट्रेलर हुन्छ नि, एकदम कन्सर्टहरू चाहिँ धेरै भयो कि, तर तपाईँसँग हामीलाई चाहिँ पर्सनल गफ गर्न मन थियो होइन। तपाईँको फर्स्ट मुभी, तपाईँलाई पनि आफ्नो कुरा धेरै मन थियो होला भन्नलाई। किन यसरी हुन्छ नि तपाईँहरूको टिमले चाहिँ त्यो पर्सनल पर्सनल मिडियालाई यसरी भेटवार्ता गराइदिनु भएन? तपाईँलाई कतिको इच्छा थियो आफ्नो कुराहरू भन्नको लागि? टिमसँग रिस त उठेको छैन नि?
कस्तो?
प्रश्न है, प्रश्न के छ?
हजुर, हजुर, अब मेरो मुभी नयाँ, अब अभियसली मलाई कुराहरू सेयर गर्न त मन लाग्छ। म आफ्नो सोसियल मिडियामा पनि अब भनौँ न, म 5-6 वर्ष भइसक्यो होइन, यही मिडियामा भइरहेको, आफ्नै कन्टेन्ट क्रिएट गरिरहेको छु। अनि आफ्नो कुराहरू चाहिँ म त्यसरी नै आफ्नो अडियन्सलाई त्यसरी नै रिच गर्छु होइन, उहाँहरूसँग कुरा गर्न मन लाग्यो भने त्यसरी गर्छु। अब मलाई अब खै त्यस्तो अब रिस त उठेको छैन। अब यसरी नै हो नि, अहिले नै हामी इन्टरेक्ट गर्न मिल्छ। हजुरहरूलाई के क्वेसन सोध्नु मन छ त्यही अनुसार।
अघि अभिषेकजीले भन्नुभएको जस्तै उहाँलाई चाहिँ सानोदेखि नै माइन्डसेट थियो कि म चाहिँ हिरो बन्छु भनेर होइन।
हजुर हजुर हजुर, पुरा भयो।
सो उहाँको इच्छा अहिले पुरा पनि भइरहेको छ। हजुरलाई पनि पहिले नै इच्छा थियो कि म चाहिँ हिरोइन बन्छु भन्ने थियो कि के थियो, कि सडनली यो अफर आएपछि ओके म चाहिँ फिल्म खेल्छु, म चाहिँ हिरोइन बन्छु भन्नुभयो?
यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ केही पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो
बार्दली नचलेको भए वा बार्दली बिचमा आएको भए फिल्म क्षेत्रको मोडाइ यतातिर हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
कि एउटा घिम्ती लाग्छ मुभीमा त्यति बेला घिम्ती माग्नुहुन्छ जस्तो हिसाबले?
डेफिनेटली हुन्थ्यो जस्तो लाग्छ। हजुर, यस्तो लाग्छ मलाई चाहिँ, म कुनै न कुनै दिन म मुभी चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उ नै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु, इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बार्दली नभएको भए पनि बार्दलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ पऱ्यो जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बार्दली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
मेरो क्वेसन दिनेश दालाई, अघि आकृतिजीले भन्नुभयो नि, उहाँ चाहिँ धेरै कुरामा इन्भल्भ हुनुहुँदो रहेछ, मेकअप आर्टिस्ट पनि हुनुहुँदो रहेछ, कन्टेन्ट पनि बनाउनुहुन्छ उहाँले, यो सबैलाई थाहा नै छैन। कहीँ कतै आकृतिलाई लियो भने खर्च पनि कम हुन्छ भन्ने हिसाबले हो, मेकअपदेखि इच एन्ड एभ्री कुरामा उहाँ इन्भल्भ हुनुहुँदो रहेछ होइन।
होइन, खासमा मैले चाहिँ आकृतिलाई यसभन्दा अगाडि बार्दलीमा म्युजिक भिडियो खेलेको हिसाबले पनि चिनेको थिइनँ। जतिखेर मैले अभिषेकलाई अडिसनबाट फाइनल गरेर उसलाई चाहिँ फिक्स गरिसकेपछि त्यसपछि बल्ल अपोजिट कास्टिङको लागि हामीले रिसर्च गऱ्यौँ, सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा चाहिँ मलाई अननोनली आएको उसको फोटोबाट, अरू मार्फत आएको फोटोबाट जस्ट उसलाई मैले लुक त्यो फोटोमा देखिसकेपछि यो लुक्सको चाहिँ मेरो क्यारेक्टरमा हुनसक्छ, यसो उनलाई चाहिँ अडिसनमा बोलाउनु भनेर बोलाउँदासम्म पनि मलाई उसले बार्दली खेलेको थियो अथवा बार्दलीकै त्यही कलाकार हो भन्ने लागेको थिएन। त्यो फोटोमा हेर्दाखेरि अलिकति यङ नै देखिन्थ्यो, त्यो बार्दलीमा त अलिकति मच्योर्ड नै देखिन्छ होइन भिडियोमा। अनि त्यो मलाई आएको फोटोमा चाहिँ उसको प्रोफाइल हुन्छ नि, उसकोमा चाहिँ अलिकति सानै जस्तो लाग्थ्यो। अब मलाई त अलिकति उसको बराबरको एजकै चाहिरहेको थियो। त्यो हिसाबले त्यो first looks wise, appearance wise चाहिँ ठ्याक्कै त्यो क्यारेक्टरसँग म्याच हुने भइसकेपछि अनि बल्ल उसलाई अडिसनको लागि कल गरेको हो। मलाई त अडिसनमा आएर उसँग मिटिङ गर्दासम्म पनि थाहा थिएन। अनि पछि मात्रै ए यो भिडियो गरेर रहेछ, अनि ऊ मेकअप आर्टिस्ट पनि रहेछ, अनि कन्टेन्ट क्रिएटर पनि रहेछ भनेर बल्ल मलाई थाहा भयो। अनेस्टली भनिरहेको छु है फेरि मैले, यो गफ दिया चाहिँ होइन फेरि। ल
यसमै मैले जोडेँ हजुरलाई, अब तपाईँलाई त लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक भनेर चिनिन्छ, अब यो ट्याग छ नि त हजुरलाई, यो ट्यागले चाहिँ कुमारी फिल्मलाई कतिको फुलफिल गर्छ? किनभने तपाईँको धेरै ग्याप पछि तपाईँ लभ स्टोरी फिल्म ल्याउनु भयो होइन। अब लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक दिनेश रावल
हजुर, अब यो चिज चाहिँ म आफूले आफूलाई त भने होइन, मलाई त्यसो भनिदिनुहुन्छ, त्यो मलाई खुसी पनि लाग्छ, एक हिसाबले प्रेसर फिल पनि हुन्छ, एक हिसाबले जिम्मेवारी पनि निभाउनुपर्छ त्यो चिजको, कहीँ न कहीँ त्यो चिज भनेको चिजलाई कहीँ न कहीँ छेउछाउसम्म भए पनि मिट गराउनुपर्छ है भन्ने लाग्छ होइन। त्यो हिसाबले एउटा हिसाबले चाहिँ मैले हिजोको दिनमा फर्स्ट मैले I'm sorry November Rain classic फिल्महरू गरेँ नि, त्यो फिल्म गर्दाखेरिकोदेखि नै दिएको ट्याग जस्तो लाग्छ मलाई होइन। अनि त्यो ट्याग चाहिँ अहिलेसम्म यहाँ आइपुग्दाखेरि चाहिँ त्यो टाइमको सिनेमाप्रतिको बुझाइ र अहिलेको बुझाइ त अलिकति फरक होला, केही न केही ग्रोथ त ममा पनि भएको होला। त्यतिखेर जतिखेर मैले त्यो नोभेम्बर रेन गरिरहेको थिएँ क्लासिक अथवा I'm sorry गरिरहेको थिएँ, त्यतिखेरको लभ स्टोरी सिनेमाप्रतिको मेरो बुझाइ जति थियो त्यो अनुसार मैले त्यो टाइममा गरेको थिएँ भनेपछि अहिलेको टाइममा आउँदाखेरि त मेरो बुझाइमा पनि ग्रोथ भएको हिसाबले डेफिनेटली ती फिल्महरूभन्दा अझै बेटर हुनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। मैले त्यो अनुसार काम पनि मिहिनेत पनि गरेको छु जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ माहिर निर्देशक हुनुहुन्छ लभ स्टोरी फिल्म बनाउन, मान्नुहुन्छ होला नि कहीँ न कहीँ।
म आफूले भन्दिनँ प्लिज, होइन नाइ नाइ नाइ, म त्यो मान्दै, म आफूले मान्ने नमान्ने भन्दा पनि मलाई त कसैले भनिदिनुहुन्छ त्यसको लागि म एकदम ग्रेटफुल छु, त्यो कुरामा थ्याङ्कफुल छु। तर म आफू त जहिले पनि जुनसुकै जनराको फिल्ममा पनि कोसिस गरिरहेको छु होइन, एउटा सिनेमापछि अर्को सिनेमा अझै बेटर बनाउन सक्छु कि भन्ने प्रयास गरिरहेको छु, आफूले आफूलाई आफूमाथि ग्रोथ खोजिरहेको छु भनेपछि मलाई त्यो ट्याग आफैले स्वीकारेर एक्सेप्ट गरेर गर्नु भने त झन् मलाई त्यो ए ल म भइसक्यो त भयो, अब म किन गर्नु भइहाल्छ नि त्यो मैले लिन थालेँ भने त होइन।
ओके, दिनेश सरलाई मेरो प्रश्न है,
ट्रेलरको मोस्ट अफ the comment हेर्ने हो भने चाहिँ सैयारा इन नेपाली भर्जन भनेर आइरहेको छ, यसलाई चाहिँ कसरी तपाईँ क्ल्यारिफाई गर्नुहुन्छ?
त्यो त एक किसिमको सतही बुझाइ जस्तो लाग्छ। अब सैयारा आउँदाखेरि नयाँ कलाकारहरू अनि त्यसरी नै म्युजिकल्ली आयो होइन, त्यो आधारमा मात्रै भनेको जस्तो लाग्छ। सिनेमाको कथावस्तु अथवा त्यसको कथा के हो भन्नेतिर नगइकन लभ स्टोरी भयो, नयाँ केटाकेटी भए भन्नासाथ यो सैयारा हो भनेर त्यसलाई बुझिदिनु चाहिँ त्यो एकदम सतही बुझाइ जस्तो लाग्छ। त्यो बुझाइ कहीँ न कहीँ अब यो 2 दिनपछि क्लियर भइहाल्छ, ए होइन रहेछ भनेर उहाँले आफूले आफूलाई भन्नुहुन्छ, जसले कमेन्ट गर्नुभएको छ हामीले त गलत पो बुझेर छौँ भनेर बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो फिल्मको हाइप चाहिँ एकदमै माथि नै छ अहिले होइन, जसमा चाहिँ यो फिल्मको हाइप यति छ कि जुन पछिल्लो प्रदर्शनमा आएका मुभीहरूको भन्दा एक नम्बरमा यसको प्रचार प्रसारदेखि लगेर यसको पात्रहरूको कुराहरूलाई लिएर एकदमै हाइपमा छ। मैले अभिषेकजीलाई सोध्न चाहेँ, यति ठुलो यति ब्रान्ड हाइप बोकेर तपाईँ यो फिल्म प्रदर्शनमा आउँदैछ शुक्रबारदेखि, यदि यो फिल्मले सोचे जस्तो प्रदर्शनमा चाहिँ सफलता पाउन सकेन भने तपाईँलाई जुन स्थानमा अहिले राखिएको छ नि, त्यो चिजले पछि फिल्म सफल नहुँदा कतिको दबाब महसुस गरिरहनु भएको छ? कतै म यो फिल्म फ्लप भयो भने फेरि मलाई त्यो तनाव हुन्छ नि त। अहिले यति तपाईँको छ नि अहिलेको चर्चा, तपाईँले अब अर्को फिल्म पनि साइन गरिसक्नुभयो, यो फिल्म फ्लप या मानौँ न सफल होस् यो कामना गरौँ, तर पछिल्ला चरणमा चाहिँ सोचे जस्तो आम्दानी पनि गरेका छैनन् फिल्महरूले, फिल्महरू त्यो एउटा दबाबमा पनि छन् होइन, चुनाव पनि लागिरहेछ। यसले चाहिँ यो कुरा कतिको तपाईँले प्रेसर फिल गरिरहनु भएको छ?
फिल्म चल्छ कि चल्दैन भन्ने त एक्ज्याक्टली कहिले पनि प्रेडिक्ट गर्न सकिँदैन जस्तो लाग्छ, तर अहिलेको लागि चाहिँ म एकदम पोजिटिभ छु, भित्रैबाट चल्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई, एकदमै नयाँ कुरा छ जस्तो पनि लाग्छ। अनि मलाई पर्सनली यो फिल्मले केही टचवुड केही भएन भने होइन, मलाई चाहिँ अब मैले त्यहाँसम्म सायद सोचेकै छैन जस्तो लाग्छ कि, मेरो दिमागमै छैन त्यो कुराहरू खासमा, किनभने म त पहिल्यैदेखि एउटा माइन्डसेटमा थिएँ क्या दाइ, म अब अझै स्ट्रगल गर्नु छ मलाई त्यो माइन्डसेटै थियो क्या। अनि एकैचोटि आएको म एकैचोटि उडे पनि होला, अब झर्दा पनि केही हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने म अझै रेडी छु स्ट्रगल गर्नको लागि चाहिँ जस्तो लाग्छ। अनि अर्को कुरा एउटा सेफ साइडको लागि अब अलरेडी साइन भइसक्यो एउटा फिल्म हाम्रो लेजेन्डरी हरिवंश आचार्यसँग, उहाँसँग गर्नु पनि एउटा मेरो मात्रै होइन, मेरो फ्यामिलीकै ड्रिम होला त्यो त होइन। अनि त्यो पनि भइसक्यो। अनि म कहाँ जोड्न लागेको थिएँ भने सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाईले मलाई रोज्नु भएको होला। अनि मलाई चाहिँ त्यो क्वेसन आयो क्या एकैचोटि पाउँदा चाहिँ दिनेश दाई जस्तो मान्छे, दिनेश राउत हाम्रो, उहाँ पनि म एकदमै पहिल्यैदेखि फलो गर्ने डिरेक्टर हो कि, अनि उहाँ जस्तो मान्छेले मलाई विश्वास गर्नुहुन्छ भने म आफूले आफूलाई किन विश्वास नगर्ने त भन्ने प्रश्न पनि आएको थियो। अनि केही न केही डिफ्रेन्ट, केही न केही नयाँ सायद अडियन्सहरूले, मेकर्सहरूले पाउन सक्नुहुन्छ कि भन्ने अपेक्षा गर्छु म मेरो अभिनयबाट। अनि त्यो कारणले I think I will be safe. म हराउन चाहिँ हराउँदिनँ होला।
अब दबाबको कुरा धेरै भयो, यसलाई साइडमा राखौँ। लभ स्टोरी मुभी हो, अब अलिकति लभको रोमान्टिकको कुरा गर्नु पऱ्यो होइन, फेरि फिल्मले जस्टिस पनि नपाउला। सो अभिषेकजीबाट मैले सोधेँ, तपाईँ चाहिँ आकृतिजीको मायामा हुनुहुन्छ भन्ने सुनेको थिएँ कि सेटमै, यो कतिको सही हो?
एकछिन शान्त हुनुहोस् बरु म। अब कस्तो खालको माया भन्ने कुरा हो कि, अब म भन्दैछु, अब हजुरले सोचेको जस्तो माया के हो, हजुरको डेफिनेसन मायाको होइन, अब हाम्रो डेफिनेसन के हो मायाको, त्योमा पनि डिफर गर्छ होला होइन। हामी यो सुटको प्रीदेखि सुटदेखि अहिले पोस्टसम्म पनि हामी त एकदमै क्लोज छौँ होइन। अनि हामी एकदमै
दिनरात तपाईँहरूको च्याट हुन्छ अरे, फोन हुन्छ अरे, तपाईँहरू भेट्नुहुन्छ अरे,
मैले सुनिनँ, मैले बुझिनँ।
हजुरहरूको रेगुलर च्याट भइरहेको छ अरे, भेट्नुहुन्छ अरे सुनेको थियौँ हामीले, कफी डेट।
ए त्यो त अब पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन, अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ क्या, किनभने प्रमोट गर्नु पऱ्यो नि त, हाम्रो फर्स्ट फिल्म पनि हो नि त, कामकै कुरा हुन्छ।
23 गते आइसकेको छ होइन, यो दौरानमा आकृतिजीलाई तपाईँले नजिकबाट धेरै चिनिसक्नु भएको छ, एकदमै मन परेको कुरा त्यो सेटमा के कुराले चाहिँ तपाईँ एकदम मोहित हुनुहुन्छ आकृतिजीतर्फ?
अब मोहित त नभनौँ, कस्तो हुन्छ मलाई त्यो थाहा छैन, तर मन परेको कुरा चाहिँ धेरै छन्, एकछिन सोच्नुपर्छ एउटा चाहिँ।
सोच्नै पर्छ भनेपछि त तपाईँ गहिराइमा डुब्नु भएको छैन कि क्या?
त्यस्तो अब होइन होला तपाईँले सोचे अनुसार चाहिँ। मलाई चाहिँ अब अभिनयकै कुरामा होइन, म त लास्टमा आएर त्यही गर्छु होइन। मलाई चाहिँ अब टेकको बेलामा इफ मेरो सिन छ अनि ऊ अब कहिलेकाहीँ उता कता कता हुन्छ नि त, कि उसको कामहरू पनि भइरहेको हुन्छ, मार्केटिङको यताउति उसको ह्यान्डल पनि गरेर हुन्छ, तर ऊ आउँछ कि अनि मलाई फुल अन दिन्छ क्या। इभन if उसको सिन होइन, उसले बसेर आनन्दले ऊ थाके पनि हुन्छ होला होइन, आनन्दले बस्दा नै हुन्छ, तर अब हामी कुरा पनि भएको थियो त्योभन्दा अगाडि, अनि ऊ आएर मेरो को एक्टरको राम्रोको लागि एकदम फुल अन दिन्छ। अनि त्यसले गिभ एन्ड टेक एकदमै हुन्छ क्या। मलाई चाहिँ को एक्टर राम्रो भयो भने एकदमै मलाई पनि हेल्प हुन्छ। अनि त्यो I think युनिभर्सलै हो जस्तो लाग्छ। अनि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
गिभ एन्ड टेक राम्रो लाग्यो। ओके, आकृतिजीलाई सोध्छु, अभिषेकजी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
रोमान्टिक नै छ।
के कुराले त्यस्तो रोमान्टिक फिल गरायो उहाँले?
उसको अब हाम्रो क्यारेक्टरमा जस्तो चाहिरहेको थियो होइन, त्यो अलिकति अब लभ स्टोरी भएपछि अलिकति त्यो माया त्यो देखिन्छ नि त। सो त्यतिखेरको हाम्रो उसको त्यतिखेरको अभिनय भनौँ न, त्यतिखेर चाहिँ ओहो ल रोमान्टिक नै छ जस्तो छ है भएको थियो।
सो तपाईँहरूको फर्स्ट फिल्म कुमारीको हुन्छ नि पोस्टर रिलिज हुँदाखेरि यो पोस्टरले एकदमै चर्चा पाएको थियो होइन?
हजुर।
यो सुट गर्दाखेरि अलिकति भनिदिनु न कस्तो भएको थियो, किनकि एकदमै क्याची, एकदमै हेर्दाखेरि नै यस्तो मनपर्छ कि मलाई चाहिँ मन परेको स्पेसल्ली होइन। कस्तो भएको थियो यो टेक गर्दाखेरि? तपाईँहरू एकदम क्लोज हुनुहुन्छ होइन, यो फर्स्ट नै थियो होला सुटमा?
हजुर। यो सुट गर्दाखेरि अब हाम्रो सबै त्यो दिन पुरै फोटोसुट थियो। त्यतिखेर त अब अहिले जतिको क्लोज पनि थिएन हामी होइन, जसरी हाम्रो अहिले बन्ड छ, एउटा फ्रेन्डसिप छ उसको र मेरो। अहिले त्यो सुट गरे भए हामी मोर कम्फोर्टेबल हुन्थ्यो होला सायद होइन, तर त्यतिखेर
अझै गजबको हेर्नु पाउँथ्यौँ कि हामीले भन्नु, अझै एकदम बेस्ट हेर्न पाउँथ्यौँ कि क्या?
हजुर अझै खतरा हुन्छ होला अहिले खिच्नु पऱ्यो भने त। तर अब त्यतिखेर हामी भर्खर भर्खरै एकअर्कालाई चिन्दै थियौँ होइन, अब ए ल सँगै मुभी गर्न लागेको छ भनेर चिन्दै थियो। अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन। सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन। हामी एकदमै सुरुदेखि नै अब सँगै यसरी वर्कसपहरूमा पनि हामी गफ गरेर हुन्थ्यो, आज के भयो त तिम्रो लाइक हुन्छ नि how was your day यताउता गफ गरेर हुन्थ्यो कि हाम्रो लाइफको बारेमा पनि। सो अब त्यतिखेर खै कस्तो भयो मैले त बिर्सेँ।
हेलो, अघि नक्कली नक्कली भन्दै हुनुहुन्थ्यो कि तपाईँ भनेर, कस्तो खालको नक्कली हुनुहुन्थ्यो र अहिले यो उमेरसम्म आइपुग्दाखेरि त्यो नक्कलीपनाको चाहिँ, त्यो नक्कल गर्ने पनाको चाहिँ कतिको चाहिँ त्यो रेसियो चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ होइन?
हजुर। हजुर।
म सानैदेखि नक्कली थिएँ, त्यही भएर हिरोइन भएँ भन्नुभयो नि, यसलाई अलिकति थप व्याख्या गर्नु न सानै फ्ल्यासब्याकमा गएर।
हजुर। नक्कली भन्नाले अब पहिल्यैदेखि सानैदेखि नै म एकदमै मेकअप गर्नुपर्ने, मेरो मामुको मेकअपहरू सबै लगाउने, लिपस्टिकहरू। त्यतिखेर मामुको एउटा कस्मेटिक पसल थियो, अनि त्यतिखेर चाहिँ त्यो एउटा ब्रान्ड थियो ओरिफ्लेम भन्ने, अहिले पनि छ, तर त्यतिखेर चाहिँ एकदम ठुलो ब्रान्ड थियो कि त्यो चाहिँ अब यहाँ काठमाडौँदेखि मगाउनु पर्ने हुन्थ्यो। अनि मामुले चाहिँ त्यो अर्डर्सहरू लिएर राख्नुहुन्थ्यो होइन, तर मैले त्यो सबै निकाल्ने, कस कसको अर्डर सबै लगाउने, बस्ने, एकदमै क्यामेरा मनपर्ने, फोटो खिच्नुपर्ने, भाइकै पास्नीको बेलामा पनि त्यो पास्नीको लुगा त अर्कै हुन्छ नि त बाबुको, अनि उसलाई अटेन्सन गयो भनेर मलाई रिस उठेर उसको पास्नीको लुगा निकाल्न लगाएर मैले आफूले लगाएर फोटो खिच्न लगाएर त्यस्तो एकदमै नक्कल गर्नुपर्ने थियो। अनि मेरो अब अहिले त झन् नक्कल त बढी नै रहेको छ अब।
अभिषेकजीको पनि जाउँ न बाल्यकालमा,
हस्।
तपाईँको पनि बाल्यकालको कुराहरू थोरै केही होला नि त किस्सा।
म पनि अब सानैदेखि डान्स चाहिँ गर्थेँ। मैले डान्स पनि सानो बेलादेखि स्टार्ट गरेँ, 8 वर्ष जति थिएँ कि। अनि जे होस् त्यो गर्दा गर्दै मलाई चाहिँ म सानैदेखि वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। मेरो दाइ र दिदी हुनुहुन्थ्यो, अनि उहाँ टिनेजर्स हुँदा चाहिँ म अझै सानै भएँ नि त होइन। अनि त्यति बेला सानैदेखि नै बाहिरको फिल्महरू हेर्न रुचाउने, उहाँहरूको इन्फ्लुएन्स भनौँ न। अनि म खासै सानैदेखि नेपाली र बलिउडमा चाहिँ त्यति भिजिनँ। अहिले चाहिँ बरु पढ्नुपर्छ नि त, त्यही भएर नेपाली फिल्म पनि हेरिरहेको छु। अनि जे होस् वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। त्यसपछि म आफै साथीहरूलाई बोलाएर डिरेक्ट गर्ने, सानो सानो स्किट्स बनाउने, एक्टिङ गर्ने गर्थेँ। अनि त्यसपछि क्लास 10मा एउटा एक्टिङ क्लास लिएँ बिर्तामोडमै। त्यसपछि म ब्याचलरमा फिल्म मेकिङै पढ्छु भनेर डिसाइड गरिसकेको थिएँ, तर प्लस टूमा फिल्म मेकिङ खोल्या छ भनेपछि सुनिसकेपछि चाहिँ एकजना प्रोफेसर हुनुहुन्थ्यो यहीँ प्लस टूमा पढाउने, अनि उहाँले मलाई इन्फर्म गरिसकेपछि चाहिँ ल भनेर केही नसोचिकन ढ्याकढुक ब्याग स्याग प्याक गरेर काठमाडौँ आयो म। अनि त्यहाँदेखि नै जर्नी सुरु भयो एक्टर स्टुडियो अनि फिल्म मेकिङ अनि एभ्रिथिङ। अनि मेरो प्यारेन्ट्स पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि त्यस्तो प्यारेन्ट्स पाउनु I think भाग्यमा लेखेको हुन्छ। I'm very grateful for that. अनि उहाँहरू सानैदेखि मेरो कलाप्रति चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो।
ओके, मेरो क्वेसन दुवैजनालाई।
आकृति र अभिषेकजीलाई नि लभ स्टोरी फिल्म भनिसकेपछि दिनेश दाईको नाम जहिले पनि अगाडि नै आउँछ। तपाईँहरूले चाहिँ दिनेश दाईको फिल्म चाहिँ लभ स्टोरीमा वान अफ the best लागेको चाहिँ कुन थियो र कुन कुन हेर्नु भएको छ अभिषेक?
मैले चाहिँ अब म जन्मेको थिएँ दाइ लभ स्टोरीमा। मैले त्यही भएर सुरुमा चाहिँ हेरिनँ। मैले उहाँको डाइरेक्ट एक्सपोज भएको भनेको चाहिँ प्रकाश र पूजा सार्की हो। अनि मलाई चाहिँ उहाँ लभ डिरेक्टर खतरा भन्ने थाहा थिएन होइन, उहाँको टाइटलको बारेमा थाहा थिएन। अनि त्यसपछि जब मलाई मुभी को कुरा आयो त्यसपछि चाहिँ मैले उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि, अब मलाई दुईवटा फिल्म हेरेर म इम्प्रेस भइसकेको थिएँ है, अनि उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि लभ स्टोरी त पहिला त टन्नै रहेछ होइन, I'm sorry, November rain, क्लासिकहरू। अनि त्यसपछि मैले I'm sorry चाहिँ होइन, नोभेम्बर रेन र क्लासिक चाहिँ हेरेँ होला। I think November rain चाहिँ मन परेको थियो होला मलाई।
आकृतिको लागि?
हजुर, मैले पनि सेम हो, मैले पनि नोभेम्बर रेन, त्यतिखेर हामी हस्टेलमा हुन्थ्यौँ अनि हस्टेलमा मैले त्यही नोभेम्बर रेन चाहिँ हेरेको।
ओके, लभ स्टोरी फिल्म हेरिरहँदाखेरि नेपालमा चाहिँ होइन, तपाईँहरूको चाहिँ बेस्ट एक्टर चाहिँ होइन र बेस्ट एक्ट्रेस को लाग्छ अभिषेकको लागि?
फेरि एकचोटि फेरि रिपिट गरिदिनु।
अहिलेसम्म हेरेको लभ स्टोरी नेपाली फिल्ममा बेस्ट एक्टर अनि एक्ट्रेस तपाईँको लागि चाहिँ को? जोडी हुन्छ नि, कपाल।
अब कतिजना हुनुहुन्छ होइन, अब के कुनै जनरा स्पेसिफिक कि जुन पनि बेस्ट लभ स्टोरी?
लभ स्टोरी।
अब मैले रिसेन्टली हेरेँ कि मलाई एकदम छोएको थियो होला उनको स्वेटर भन्ने जस्तो लाग्यो। उनको स्वेटर अनि त्यहाँ विपिन कार्कीको अभिनयले त जे होस् एकदम आनन्द आएको थियो उहाँलाई हेर्नको लागि।
आकृति, सेम क्वेसन।
यसो सोच्दाखेरि चाहिँ अब धेरैजना हुनुहुन्छ होइन, तर अब नामै भनेर भन्नुपर्दा चाहिँ एक्ट्रेसमा चाहिँ मिरुना मगर भन्छु, अनि क्लासिक म भन्नु पऱ्यो भने चाहिँ नम्रता श्रेष्ठजी भन्छु। एक्टरमा चाहिँ अब अहिले लभ स्टोरीमा धेरै भएको धीरज मगर।
ओके, आकृतिजी जुन गीतबाट एकदम धेरै चर्चा पाउनुभयो नि, अनि त्यही गीतको टिमसँग जोडिएको व्यक्तित्व आना शर्मा, अनि उहाँको फिल्म पनि सँगसँगै आउँदैछ।
हजुर हजुर
यो बिचमा तपाईँहरू बिच फोन सम्पर्क, बोलचाल, भेटघाट केही भएको छ कि छैन?
हजुर।
कस्तो छ यो सँगै एकै दिन दुईवटा फिल्म रिलिज हुने डेट आए पश्चातको रिलेसनसिप के छ होइन आनासँग?
अस्ति भेट भएको थियो उहाँसँग मेरो न्यु इयर्समा, हामी सँगै थियौँ, सँगै डिनर गरिरहेको थियो। अनि त्यसपछि त्यही कुरा निस्क्यो अभियसली, त्यही त हाम्रो है सँगै रिलिज हुन लागेको छ भनेर। अनि एनाले चाहिँ उसले चाहिँ मलाई एकदमै राम्ररी welcome गरिरहेको थियो। लाइक मैले तिम्रो भनौँ न म्युजिक भिडियो पनि हेरेँ, एकदमै राम्रो गरेको छौ, अनि मुभी लाइक इन्डस्ट्रीमा नयाँ मान्छे फेसेसहरू चाहिरहेको थियो, तिमीले चाहिँ एकदम राम्रो गरेको छ भनेर हामी त अब एकअर्काको मुभी हेर्नुपर्छ है भनेर एकदमै मोटिभेट गरिरहेको छ एकअर्कालाई। सो त्यस्तो केही पनि छैन कम्पिटिसन।
डाइरेक्टर साहब, लास्टमा क्या यो जस्तो तपाईँको केही चिजहरूमा जहिले पनि मेटाफोरहरू प्रयोग भएको हुन्छ क्या, यो फिल्मको टाइटल टेक्स्टमा पनि एउटा व्हाइट कलर खेल्नु भएको छ, अर्को रेडमा जानुभएको छ होइन, यो किन दुईवटा कलर खेल्नुभयो एक होइन, अनि त्यहाँ माथि चाहिँ एउटा लभको साइन, हार्ट साइन छ है, अनि हार्ट साइनभित्र पनि यता रेड साइनमा चाहिँ तपाईँको चाहिँ भित्र व्हाइट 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 छ कि त्यो के हो होइन? अनि यसलाई अलिकति इलाबोरेट गर्नुहोस् त, यो के हो खास डिजाइन?
ए रोयल्टी भनिदिने हो होइन, कहीँ न कहीँ त्यो व्हाइटबाट रेडमा कन्भर्ट भएको चाहिँ कहीँ न कहीँ पात्रको जर्नीसँग, पात्रको ट्रान्सफर्मेसनसँग केही न केही अर्थ छ, यत्तिकै चाहिँ भएको छैन त्यो। अनि अर्को लभको साइन त यो होइन, अनि यो गर्दाखेरि थम यहाँ के हुने भयो, थममा यहाँ यो हुन्छ नि होइन, छाप हुन्छ नि, हो त्यही हो होइन, त्यही नै हो।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।